देख्नु भएको छ सर म्यामहरूले?
छ सर, छ।
ल, अब यो स्ट्रक्चर अफ टिपिडी ट्रेनिङ भनेर भनिएको छ। यो टोटल ड्युरेसन चाहिँ 30 डेजको हो। 30 दिन को तालिम यहाँहरूले प्राप्त गरेपछि मात्रै प्रमाणीकरण तालिम प्राप्त गर्नुहुनेछ, प्रमाणपत्र पाउनुहुनेछ। त्यस कारणले पहिला चाहिँ तपाईँहरूले 10 दिन फेस टु फेस, 5 दिन प्रोजेक्ट वर्कको रूपमा काम गर्नुभयो, 15 दिन सकियो। अब हामी 15 दिन चाहिँ अब यस पछाडि यो 10 दिनको फेस के अरे हाम्रो अनलाइन पछाडि अनि 5 दिनको चाहिँ यहाँहरूको प्रोजेक्ट वर्क सकिएपछि अब तपाईँहरू तालिम प्राप्त भएको हुनुहुनेछ। प्रोजेक्ट वर्क चाहिँ हामी अन्तिम दिन तपाईँहरूलाई दिन्छौँ कुन कुन काम गर्ने भनेर। अब यो फर्स्ट फेज चाहिँ 15 दिनको भइसकेको छ। अब सेकेन्ड फेज 15 दिन चल्छ। अब प्रोजेक्ट वर्क चाहिँ यहाँहरूले अब अनलाइनमा चाहिँ होइन, अब यसको चाहिँ हार्ड कपी नै बनाएर पठाउनु पर्ने हामीले त्यो चाहिँ सल्लाह भएको छ हाम्रो तालिम केन्द्रमा। तपाईँहरूले अब प्रोजेक्ट वर्क बनाइसकेपछि तपाईँ आफै आएर अथवा सम्बन्धित कोही मान्छेलाई पठाएर प्रोजेक्ट वर्क पठाउन सक्नुहुनेछ। अब यो दोस्रो खण्डको 5 दिने यो स्वाध्याय अभ्यास ढाँचा अन्तर्गत प्रशिक्षार्थीहरूले आफू कार्यरत विद्यालयमा आधारित भई 4वटा परियोजना कार्य अब यो 45 दिनभित्र सम्पन्न गरिसक्नु पर्नेछ। परियोजना कार्यको सबै प्रतिवेदन होइन यो तालिम सम्पन्न भएको 52 दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यो 10 दिने तालिम कार्यशाला खण्डमा सिकाएका सैद्धान्तिक ज्ञान तथा सिपको व्यावहारिक प्रयोग एवं प्रशिक्षार्थीको सृजनात्मक र प्रवर्तनात्मक क्षमता प्रदर्शन गर्न उपयुक्त परियोजना कार्य प्रोजेक्ट वर्क तोकिनेछ। अब यो प्रोजेक्ट वर्कको कुरा हामी पछि गर्छौँ। अब यो फुल मार्क्स चाहिँ 100 हुन्छ। फर्स्ट फेजको 50 पूर्णाङ्क, सेकेन्ड फेजको 50 पूर्णाङ्क। अहिले हामी सेकेन्ड फेजमा छौँ। अब यो मूल्याङ्कन चाहिँ यसरी यो आधारमा हुन्छ। यहाँहरूलाई मैले थोरै यहाँ देखाएँ। अब नियमितता, सहभागिता, सक्रियता, यहाँहरू कहिले कतिखेर उपस्थित हुनुहुन्छ, कतिखेर।
कक्षा 1-3 को पाठ्यक्रम, विषयगत स्थान र प्रस्तुति, अनि विद्यार्थी पाठ्य तथा कार्य पुस्तकको परिचय र यो शिक्षक निर्देशिका सँगसँगैका कुराहरू र एकीकृत सिकाइ। रेडियो टिचर भनेको चाहिँ हजुरहरू कस्तो प्रकारको टिचर यहाँहरू आफैले बुझ्दै जानुहोला। टेलिङ पेडागोजी भनेको रेडियो टिचर भनेको चाहिँ टिचरले आफूले जानेका कुरा विद्यार्थीलाई सिकाउँदै जाने र विद्यार्थीका कुरा नसुन्ने, तर आफ्ना आफूसँग भएका कुरा चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ विद्यार्थी सामु प्रस्तुत गर्ने काम गर्छ। त्यहाँ वान वे कम्युनिकेसन हुन्छ है, इन्फर्मेटिभ टेलिङ पेडागोजी भन्ने हुन्छ। अनि साथीहरू कसको चाहिँ इको आइरहेछ त्यो म्युट गरिदिनु होला। अनि अर्को छ सेकेन्डमा रिफर्मेटिभ, जसलाई हामी टेलिफोन टिचर भन्छौँ भएको छ। एकीकृत पाठ्यक्रमको अर्थ देखिरहनु भएको छ नि?
छ सर, छ।
हस्, हस्, धन्यवाद। पाठ्य तथा कार्यपुस्तक चाहिँ पहिला हामीले पढ्दा असल पाठ्यपुस्तकका गुणहरू के के हुन् भन्दाखेरि लर्निङका कुराहरू त्यहाँ पर्छ। जोडीमा काम गर्ने, समूहमा काम गर्ने, घरमा गएर काम गर्ने, अभिभावकको संलग्नतामा काम गर्ने, त्यस्तो खालको काम भयो भने त्यो चाहिँ हरियो कलरले डेनोट गरेका छन् भने सुन्तला कलरको एक्टिभिटिज भनेको चाहिँ सेल्फ इन्डिपेन्डेन्ट ग्रुप हो, बच्चाले के कति जाने वा जानेन भनेर हेर्ने काम चाहिँ हामीले
पाठले
हो। ओरेन्ज कलर कसले गर्ने काम?
विद्यार्थी आफैले।
विद्यार्थी आफैले गर्छ होइन त? ल गर्छ
हरियो।
हरियो कलर।
हरियो कलर। हरियो चाहिँ तपाईँले एउटालाई शर्मा बनाइदिनु पर्यो, अर्कोलाई इबिस बनाइदिनु पर्यो र दुईवटा जोडीलाई पालै जोडी बनाएर पालै पालै तपाईँले पठन पाठन गर्न लगाइदिनु पर्यो, पढाउन पढ्न लगाउनु पर्यो। यसरी हाम्रा कक्षा 1 देखि 3 सम्मका सबै विषयका पुस्तकहरू यसरी बनेका छन् है त। कलर हजुर।
मलाई एकचोटि क्रेडिट आवरको क्लियर गरिदिनु न सर, त्यो अझै म कन्फ्युजनमा छु।
क्रेडिट our चाहिँ तपाईँको 192 दिन हाम्रो पठन पाठन हुने विद्यालय चाहिँ 190 देखि 192 दिन पढाइ हुन्छ म्याम है। 160 घन्टा भने तापनि हामीले 45 मिनटको पिरियड पढाउँछौँ नि त।
हजुर।
40-45 मिनटको पिरियड पढाउने भएको हुनाले हाम्रो 192 दिन पढाइ हुन्छ, ठिक छ?
हजुर।
192 एक्जाम बाहेक है म्याम, एक्जाम बाहेक।
हजुर।
अनि 192 दिनमा हाम्रो हप्तामा कति दिन पढाइ हुन्छ?
6 दिन।
6 दिन। 6 दिन हो। त्यो 6ले 192लाई भाग गर्नुहोस् त।
32।
32 आयो। हो, यसलाई आधार बनाएर क्रेडिट our बनाएको हो। हरेक युनिभर्सिटी, हरेक विद्यालय, हरेक देशमा 32 घन्टाकै चाहिँ एक क्रेडिट our हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तो म काठमाडौँ विश्वविद्यालय पढ्दैछु भने मैले केयुमा चाहिँ के हुन्छ भने हाम्रो 16 क्रेडिट घन्टाको चाहिँ एक क्रेडिट our मानिन्छ। हामी सेमेस्टर वाइज पढ्छौँ, त्यहाँ चाहिँ वार्षिक पढाइ हुन्छ होइन। त्यसकारण हजुरले चाहिँ के बुझ्न पर्यो भने त्यो 5 क्रेडिट आवरबाट 5 इन्टु 32 गरेर चाहिँ 160 भएको हो भनेर बुझ्नु भएन।
हजुर।
160 घन्टा पढाइ हुन्छ। 160 घन्टालाई आधार बनाएर कति त भन्दा 32 घन्टा, 32 घन्टालाई एक क्रेडिट our मानिन्छ भनेपछि 32ले भाग गर्ने अनि यतापट्टि 5 आउँछ र त्यो 5 क्रेडिट भएको हुनाले पाठ्यक्रम चाहिँ अहिलेसम्म संसारमा जति प्रकारका पाठ्यक्रमहरू बनेका छन् त्यो पाठ्यक्रम चाहिँ 4 प्रकारको छ है। 4 प्रकारको पाठ्यक्रम छ। पहिलो पाठ्यक्रम भनेको चाहिँ विषयगत पाठ्यक्रम हो, जुन हामीले पढ्दै र पढाउँदै आएको, हामीले जुन पढ्दै र पढाउँदै आएको पाठ्यक्रम चाहिँ हाम्रो पढ्दै र पढाउँदै आएको पाठ्यक्रम जो विषयगत पाठ्यक्रम अथवा डिसिप्लिनरी एप्रोच करिकुलम भनेको चाहिँ फरक विषय, फरक पाठ हुने र फरक टिचर हुने। जस्तो इङ्ग्लिसको किताब छुट्टै हुने, म्याथको किताब छुट्टै हुने, साइन्सको किताब छुट्टै हुने, नेपालीको किताब छुट्टै हुने, पठन पाठन गर्दा हामीलाई टिचरले छुट्टै पढाउनु, छुट्टा छुट्टै विषयका शिक्षकहरूले पढाउनुहुन्थ्यो। त्यो विषयगत पाठ्यक्रम हो। फरक फरक विषयको अलग अलग समय निर्धारण गरेर क्रियाकलाप सञ्चालन गर्यो भने त्यो विषयगत डिसिप्लिनरी एप्रोच भयो। त्यो एकदमै पुरानो खालको पाठ्यक्रम हो। अब इन्टिग्रेटेडको एकीकृत पाठ्यक्रमको चाहिँ यात्रा कहाँबाट सुरुवात हुन्छ भनेर भन्नुपर्दा चाहिँ एकीकृत पाठ्यक्रम चाहिँ बहुविषयक अथवा मल्टिडिसिप्लिनरी एप्रोचबाट सुरुवात हुन्छ। त्यो चाहिँ मल्टिडिसिप्लिनरी भनेर चाहिँ के हुन्छ भने विषय अलग हुन्छ, हेर्नुहोस् होइन, विषय अलग हुन्छ तर त्यो विषयमा भएका पाठ चाहिँ एउटै हुन्छ। जस्तै म र मेरो परिवार भन्ने पाठ छ नि, त्यो चाहिँ सबै विषयमा छ। गरेर जीवन सापेक्ष हुने गरी सिकाइ सञ्चालन गर्ने, विभिन्न विषयका ज्ञान र सिपलाई कुनै समस्या वा विषयमा केन्द्रित गर्ने, कुनै मुद्दा वा समस्यामा केन्द्रित भई विषयवस्तुको कुनै सीमा निर्धारण नगरी समस्या समाधानका लागि आवश्यक ज्ञान तथा सिप प्राप्त हुने गरी शिक्षण सिकाइ सञ्चालन गर्नुपर्छ भन्ने खालको पाठ्यक्रम चाहिँ एकीकृत पाठ्यक्रम हो है त। यो डिफिनेसनको बारेमा भने, यो कलरको बारेमा भइसक्यो। केही जानकारी छ भन्नुहोस् त कोही साथीहरूले? पढेर हाम्रो व्यवहारमा परिवर्तन ल्याउँछौँ भने चाहिँ सक्सेसफुल हो। हाम्रो जानुका म्यामको चाहिँ हात उठिरहेको छ, के भन्न खोज्नु भएको हो म्याम? हेर्नुपर्छ यो चाहिँ विशेष गरी व्यवहार कुशल सिप चाहिँ अहिले हामी फेरि छलफल गर्छौँ। व्यवहार कुशल सिपहरू जम्मा 5वटा व्यवहार कुशल सिप छ, यसको चाहिँ 29वटा उपसिपहरू छन् र त्यो पाठ्यक्रमको पेज नम्बर 32 मा छ एकीकृत पाठ्यक्रमको है। र अब पाठ्यक्रमको सामान्य जानकारीको कुरा गर्नुपर्दा चाहिँ यहाँ माथि छ है, यो पाठ्यक्रम चाहिँ हाम्रो नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट मिति 2076 साल भाद्र 20 गते चाहिँ स्वीकृत भएको पाठ्यक्रम हो र यसमा कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम छ र कक्षा 4 देखि 8 सम्म सक्षमतामा आधारित पाठ्यक्रम छ। सक्षमतामा आधारित भनेको क्रियाकलापमुखी पाठ्यक्रम भयो। 9 देखि 12 सम्म चाहिँ एकलपत्तीय पाठ्यक्रम छ। एकलपत्तीय पाठ्यक्रम भनेको चाहिँ विदाउट फ्याकल्टी, फ्याकल्टी छैन। पहिला साइन्स पढ्ने, कमर्स पढ्ने, आर्ट्स पढ्ने, एजुकेसन पढ्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ पाँचवटा समूह छ भने त्यो पाँचवटा समूहबाट एउटा एउटा पढ्न पाउँछ। र कसकोमा डिस्टर्ब आइरहेछ? सीमामा जानुभन्दा अगाडि है त म एकछिन यता लगेँ। हजुरहरूले पाठ्यक्रम सबै साथीहरूसँग पाठ्यक्रम छ हजुरहरूसँग?
होइन सर।
कुरा तपाईँलाई म्यासेन्जरबाट पठाइदिँदाखेरि पनि अथवा वाट्सएपबाट पठाइदिँदाखेरि पनि तपाईँको मोबाइलबाटै खोल्नु। अस्ति सरस म्यामले अस्ति उसमा भर्चुअल क्लास पढाउनु भयो म्याम तपाईँले?
हजुर सर।
अनि त्यस पछाडि
होइन, मेरो सहजता भन्दा नि मेरो त एकजनालाई समस्या भएन, हजुरहरूलाई चाहिँ यति बजे गरौँ भन्दाखेरि भइहाल्छ। हुन्छ, हामी 10 मिनट पछि गरौँला, 1 बजे 12 बजेर 51 मिनट भयो, 1 बजे गरौँला ब्रेक है त। उमेर भन्ने छ। यो चाहिँ हाम्रो विशेष गरी कक्षा 1-3 मा 5 देखि 7 वर्षसम्मको बालबालिका पढ्ने र त्यसलाई तह 1 भन्ने छ, अरू कुरा राख्नु परेन। हाम्रो पाठ्यक्रम 2076बाट सुरुवात भएर 2000 परीक्षण भएर 2080मा आइपुग्दाखेरि विद्यालयको कक्षा 1 देखि 12 सम्म पाठ्यक्रम कार्यान्वयन भइसकेको छ। मैले अघि यसलाई जोडिसकेको छु। इन्टिग्रेटेड करिकुलममा जम्मा 4वटा विषय नेपाल सरकारले कोर करिकुलमको रूपमा राखिदिएको छ। हाम्रो सेरोफेरो नेपाली, गणित र अङ्ग्रेजी। अन्तर्विषयकमा चाहिँ त्यही मध्येको एउटा विषयलाई बहुविषयक ढाँचाबाट अन्तर्विषयक बनाएको छ। अन्तर्विषयक भनेको चाहिँ दुई वा दुईभन्दा बढी विषयहरूलाई एक ठाउँमा राखेको। अब एकीकृत पाठ्यक्रम कस्तो छ त भन्दा पहिलो विधागत वा विषयगत डिसिप्लिनरी पाठ्यक्रम चाहिँ खासै इन्टिग्रेटेड भएको छैन। मैले अघि नै सुरुमा भने डिसिप्लिनरी एप्रोच करिकुलम भनेको चाहिँ फरक विषय, फरक पाठ, फरक शिक्षक। अनि बहुविषयकमा गइसकेपछि मल्टिडिसिप्लिनरी एप्रोच करिकुलम भयो, त्यो चाहिँ फरक विषय पाठ एउटै टिम बेसमा गयो। र तेस्रो पाठ्यक्रम भनेको चाहिँ अन्तर्विषय, त्यसमा चाहिँ विषय फरक विषयलाई एउटै विषय बनाइयो र पाठ पनि अरू विषयमा भएका पाठ त्यसमा पनि राखियो भने त्यो अन्तर्विषय। र जीवन्त अनुभवसँग आबद्ध अथवा यो लाइफ स्किलसँग सम्बन्धित कुरा चाहिँ ट्रान्सडिसिप्लिनरी एप्रोचमा पुग्छ। हामी अहिले दोस्रो र तेस्रो चरणको पाठ्यक्रममा छौँ है। सर म्यामहरू हेर्नुहोला, हामी दोस्रो र तेस्रो चरणमा छौँ। यो चौथो चरणमा चाहिँ हामी जान सकेका छैनौँ। जब त्यो हामी हाइली जुन इन्टिग्रेटेड हुने भनेको चाहिँ जीवन्त अनुभवसँग आबद्ध हुनुपर्छ, हामीले पढेको कुरा जीवनमा काम लाग्नुपर्छ भन्ने कुरा हो। अन्तर्विषयको कुरा बुझ्नुभयो?
सर, एकभन्दा बढी विषयवस्तु समावेश गरेर
एकदम हस्, धन्यवाद। एउटा चाहिँ लोकल करिकुलम भन्ने हुन्छ, हरेक पालिकामा लोकल करिकुलम बनाइएको हुन्छ। हजुरहरूको गाउँपालिका, महानगरपालिका अथवा नगरपालिकामा यो बनाइएको हुनुपर्छ। जस्तो मेरो त्रिपुरा सुन्दरी गाउँपालिका भयो, यो करिकुलम हामीले बनाएका छौँ। यसको सट्टामा है जम्मा 19वटा थिम छ। कहाँ राखेको छु मैले थिम? ल ठिकै छ। थिम चाहिँ दुई प्रकारको, एउटा बहुविषयक थिम भन्ने हुन्छ र बहुविषयक थिम भनेको चाहिँ सबै विषयमा भएका पाठ छ र अर्को विषयगत थिम भन्ने छ। विषयक थिम चाहिँ त्यही विषयमा मात्रै हुन्छ है। यो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हजुरहरूलाई वर्ण भन्ने पाठ छ, त्यो वर्ण भन्ने पाठ चाहिँ कुन विषयमा पढ्नुपर्छ होला भन्नुहोस् त?
नेपाली।
नेपालीमा सर।
अनि अल्फाबेट?
इङ्ग्लिसमा सर।
इङ्ग्लिसमा।
हस्, धन्यवाद।
अङ्ग्रेजीमा।
इङ्ग्लिसमा। अब त्यसै गरी अर्को चाहिँ गणितका आधारभूत क्रिया भन्ने छ नि,
गणितमा।
गणितमा म र मेरो परिवार।
हाम्रो सेरोफेरो।
यसरी सबै विषयमा पढ्नु पर्यो भने, हजुर, पढ्नु पर्यो भने बहुविषयक भन्ने र जुन विषय छ त्यो विषय मात्रै पढ्नु पर्यो भने चाहिँ
अङ्ग्रेजी।
पनि छ, फेरोमा पनि छ सर।
विषयक भन्ने। ल हेर्नुहोस् त, किताबमा यसरी कलर बनाइएको छ। अघि मैले देखाएको किताबमा विषयवस्तुलाई कथा, चित्र, क्रियाकलापको माध्यमबाट प्रस्तुत गरेको छ। यो कलरमा छ, रातो कलर छ, ओरेन्ज कलर छ, अनि त्यसपछि गएर हरियो कलर छ, निलो कलर छ। यसरी एक्टिभिटिजहरू राखिएको छ।
एकता म्यामले र शारदा म्यामले चाहिँ माइक्रोफोन म्युट गर्नु न है।
साथीको ठिक छ बाहिर?
हजुर,
साथीको ठिक छ बाहिर है। ल हस्, ठिक छ। हस्, यो स्लाइड देखिरहनु भएको छ नि अहिले है?
देखिएको छ सर।
देखिएको छ।
अब हेर्नुहोस् है त, हाम्रो पठन पाठन गर्ने शैली कस्तो छ भने दायाँ र बायाँ सिकाउनु पर्यो भने विद्यार्थीलाई हामीले यो दायाँ हात देखाउँछौँ, विद्यार्थीपट्टि नै फर्केर पढाउँछौँ। यो दायाँ भन्दाखेरि बच्चाले चाहिँ हात यतैपट्टि, सरले जतापट्टिको हात लगेको छ त्यतैपट्टि नै उसले हात देखाउँछ र उसले चाहिँ सरले दायाँ भन्दा बच्चाले बायाँ गरिरहेको हुन्छ, बच्चाले बायाँ, सरले बायाँ भन्दा विद्यार्थीले दायाँ गरिरहेको हुन्छ। त्यसकारण सबै विषयवस्तुहरू पठन पाठन गर्दाखेरि विद्यार्थीसँगै I contact गरेर पढाउनुपर्छ भन्ने होइन। पिटी खेलाउँदाखेरि अथवा शारीरिक व्यायामहरू गराउँदाखेरि वा हामीले प्रार्थनामा गराउने पिटीहरू छन् भने सतर्क र गोडाफाट गराउने क्रममा पनि अथवा त्यो जुन पिटीहरू खेलाउँछौँ अथवा दिशाहरू सिकाउँछौँ भने त्यो अवस्थामा विद्यार्थीपट्टि विद्यार्थी जतापट्टि साइडमा फर्केको छ आफू पनि त्यही साइडबाटै फर्किनुपर्छ। यानि कि विद्यार्थी बोर्डपट्टि फर्केको छ भने टिचर पनि बोर्डपट्टि नै फर्केर पढाउनुपर्छ भन्ने सन्दर्भमा यो पाना राखिएको हो। र अर्को हेर्नुहोस् है त, अर्कोमा यहाँ तपाईँले दोस्रो त्यो एक लेखेको ठाउँमा के देख्नुहुन्छ हेर्नुहोस् त, तलतिर त्यो तल कोठामा हेर्नुहोस् त, के लेख्न सिकाउन खोजे होला त्यहाँ?
बिहिबार भन्ने सर, बिहिबार मे।
होइन होइन, त्यो बिहिबार मे होइन कि, त्योभन्दा माथिल्लोपट्टि हेर्नु न, कतिको अङ्क लेख्न सिकाउन खोजे हो भन्न खोजे।
एक हो।
एक।
एक सर, एक।
हो। अब त्यो टिचरले के भन्छ भने त्यो ल विद्यार्थी भाइ बहिनीहरू त्यो डट लाइन भएको ठाउँमा त्यसरी नै लेख्नुहोस् भन्दै जान्छ, बच्चाले लेख्दै लेख्दै जान्छ। अनि खाली ठाउँ भएपछि जब खाली कोठा आउँछ अनि के गर्ने मिस भन्नुहुन्छ, के गर्ने सर भनेपछि बच्चाले भन्यो भने तपाईँ के भन्नुहुन्छ?
थप्दै जानुहोस् भन्ने।
माथि जसरी गरिएको छ तल पनि त्यही गर भन्छौँ होइन?
माथिको जस्तै।
हो।
हजुर।
हो सर, हो।
हो। अनि योभन्दा माथिको भाग त हामी पढाउँदैनौँ, यति गरेपछि पाना पल्टाउँछौँ। तर यो पेज चाहिँ के हुन्छ भने तपाईँको 225 पेजको किताब बनाएको कारण के हो भने 225 दिन कम्तीमा 225 दिन पढाइ होला विद्यालयमा, 225 पिरियड पढाउला अथवा 200 दिन पढाउला भनेर त्यसको हाराहारीमा एभरेजमा किताबका पानाहरू राखिया हुन्छ। अब हजुरहरूले यसलाई चाहिँ माथिको चित्र चाहिँ यो राम्रोको लागि राखेको हो भन्न थाल्यो भने तपाईँहरूले एकदमै कन्फ्युज भइहाल्छ है, समस्या त्यो त्यहाँनिर हो। यसले चाहिँ इन्टिग्रेटेड भन्ने बित्तिकै म्याथ मात्रै सिकाउन खोजेको छैन, यसले साइन्सका कुरा, इन्भाइरोमेन्टका कुराहरू सिकाउन खोजेको छ। जस्तै बच्चालाई भन्दा तपाईँले के भन्नु पर्यो भने ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, त्यहाँ एउटा कमिला रहेछ, हिँड्दै थियो हिँड्दै थियो, कमिला कथा जस्तो बनाउनु, न्यारेटिभ बनाएर कमिला हिँड्दै थियो हिँड्दै थियो, त्यो चौरमा हिँड्दा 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 कमिला थाकेछ, कमिला चाहिँ कुर्सीमा बसेछ, एउटा कुर्सी देख्यो, कुर्सीबाट उतापट्टि हेरेको टोकरीमा खानेकुरा देखेछ, त्यहाँ गएर खानेकुरा खायो। फेरि हिँड्दै थियो हिँड्दै थियो, धेरै पर पुग्यो, त्यहाँ उसले एउटा च्याउ देख्यो। विद्यार्थी भाइ बहिनीहरू के तपाईँले च्याउ देख्नु भएको छ भनेर सोध्यो भने बच्चाले के भन्छ, अँ देखाएको थियो, हामीले त च्याउको तरकारी नै खाएको थियौँ भन्छ। अर्को बच्चाले मैले बाटोमा आउँदाखेरि ठुटामा अथवा मुढामा च्याउ फलिरहेको देखेको थिएँ भन्छ। अब बच्चाको ध्यान चाहिँ तपाईँले च्याउपट्टि लैजानुहुन्छ र अब सबै विद्यार्थीहरूलाई च्याउ बनाउन लगाउनुहुन्छ। अनि माथि टाउको बनाउँछ, फेरि च्याउको खुट्टा हाल्छ, टाउको बनाउँछ खुट्टा हाल्छ, टाउको बनाउँछ खुट्टा हाल्छ, गर्दै जाँदै क्रममा अब बच्चाले जब त्यो च्याउको माथिको भाग चाहिँ गोलो बनाउन सक्छ, त्यसपछि त्यो खुट्टालाई चाहिँ अब भाइ बहिनीहरू यो च्याउको खुट्टालाई चाहिँ अब साइडमा लगेर राख्यो भने के हुन्छ हेर्नुहोस् है त भनेर लगाउनु भयो भने चाहिँ त्यसपछिको त्यो प्र्याक्टिस भनेको चाहिँ बच्चालाई एक लेख्न सिकाउने हो। तर हाम्रा टिचरहरूले त्यो एक लेख्न सिकाउनको लागि त्यो च्याउ बनाउने, च्याउको टाउको बनाउने अनि त्यसको खुट्टा चाहिँ त्यो बिचमा राखेको खुट्टा चाहिँ साइडमा लानुपर्छ भन्ने कुरा सिकाउनुहुन्न। तर पाठ्यक्रमले तयार गरेको किताबमा है त, किताबमा पढाउँदै गइसकेपछि एउटा पाठ पढाउनुहुन्छ, पढाइसकेपछि यस्तो खालको एउटा पाना भेट्नुहुन्छ। त्यहाँ चाहिँ एउटा डट लाइन फरक कलरको पाना हुन्छ, सबै विषयमा छ, अनि कैँची पनि छ त्यहाँ तल, डट लाइन तानेको छ, साइडमा कैँची लोगो राखिदिएको छ। यसको अर्थ बुझ्नु भएको छ यो के पाना हो?
मूल्याङ्कनको लागि हो।
हजुर
यो मूल्याङ्कनको लागि हो।
हो, मूल्याङ्कनको लागि अथवा हाम्रो अहिले थिम टेस्ट भन्छौँ नि त होइन, पहिला युनिट टेस्ट भन्थ्यौँ नि हामीले, अहिले चाहिँ थिम वाइज मूल्याङ्कन हुन्छ कि। विद्यार्थीहरूले म र मेरो परिवार भन्ने एउटा पाठ पढिसकेपछि बच्चाले त्यसमा यो क्रियाकलाप गर्छन्। बच्चाले यो क्रियाकलाप गरिसकेपछि तपाईँले मिलेको कुरालाई यो मूल्याङ्कनको क्रममा सरले जोड्नुहुन्छ, मिलेका कुरालाई तपाईँले ठिक दिनुहुन्छ भने नमिलेका कुरालाई चाहिँ बेठिक दिन पाउँदैन तपाईँले। त्यसलाई चाहिँ एउटा बक्समा गोलो चिन्ह लगाएर अनि वाट गराउने र त्यो विद्यार्थी कमजोर बच्चा छ भने चाहिँ तपाईँले त्यसलाई के गर्नु पर्यो, सँगै बच्चालाई राखेर कपी चेक गर्नु पर्यो, मिलेकोलाई ठिक दिने। किताबमा कहाँनिर छ यो?
देखाएको छ सर, लास्टमा छ सर, यो लास्टमा।
लास्टमा
सर लास्टमा छ सर।
म एकजना साथीलाई म ऱ्यान्डमली सोध्छु है त, ऱ्यान्डमली सोध्छु, अरू साथीहरू चाहिँ नबोल्नु होला है त, म यहाँ नाम हेरेर सोध्छु है त। ल, एकता सङ्ग्रौला म्यामलाई सोधेँ मैले।
एकता म्याम, यसको प्रयोग गर्नु भएको छ तपाईँले?
हजुर सर, हजुर गरेको छु।
त्यसको अर्थ के हो म्याम?
जस्तै हामीले कुनै पनि पाठ शिक्षण गरिसकेपछि विद्यार्थीले पनि सिकिसकेपछि चाहिँ त्यहाँनिर हामीले टिक मार्क, टिक राइट लाउने हो सर। उनीहरूले पाठ सिकिसकेपछि अथवा उनीहरूले हामीले सिकाइ गरिसकेपछि उनीहरूले जब सिकिसक्छन् अनि त्यहाँनिर उनीहरूले राइट लाउँदै जान्छन्।
ल, यसबाट के चाहिँ फाइदा हुन्छ त? यो लगाउँदा के फाइदा हुन्छ, नलगाउँदा के फाइदा हुन्छ?
विद्यार्थीले कति सिके सिकेन भनेर हामीले हेर्न पनि सक्छौँ। अब कोही
यसमा विद्यार्थीको मूल्याङ्कनको आधार पनि हो यो। कुनै एउटा विद्यार्थीले मानौ एउटा विद्यार्थीले पाठ्यको क्रियाकलाप नम्बर 2 मा उसको लर्निङ एचिभमेन्ट चाहिँ बढीमा 4 ल्याउँछ, त्यसपछि 3 2 र 1 हुनुपर्नेमा उसले 3 नम्बर लिएर आयो, दोस्रोमा 4 लिएर आयो, अर्को चौथोमा 3 लिएर आयो। यसरी पनि विद्यार्थीको हामीले साइडबाट मार्किङ गरेर राख्न सक्छौँ है। यसलाई चाहिँ लर्निङ ल्याडर भनिन्छ। र एमजिएमएल चलेका विद्यालयहरूमा भने यो पाइयो, के अरे यो उसमा टाँस्नलाई छुट्टै कार्ड दिएको हुन्छ ठुलो पेपरमा प्रिन्ट गरेर। तर यो चाहिँ तपाईँहरूले अन्य कक्षाका हकमा अथवा अन्य विद्यालयका हकमा जहाँ एमजिएमएल चलेको छैन त्यसलाई पनि हामीले मूल्याङ्कनमा प्रयोग गर्न सक्छौँ है त। म यसमा गइसक्यो, अब अर्को छलफल गरौँ है त।
त्यो सिकाइ श्रृङ्खला सर, त्यो सिकाइ श्रृङ्खला नेपालीमा मात्रै भएको देखाएको छु सर मैले, त्यो अरू विषयमा त भएको देखाएको छुइनँ सर मैले।
नेपालीमा मात्रै होइन, सेरोफेरोमा छैन होला, अरू विषयमा छ सर।
इङ्ग्लिसमा त छ।
सेरोफेरोमा चाहिँ त्यो अलिकति त्यसले के छ भने त्यो स्टारवाला छ क्या, पुस्ले ताराको सिस्टममा बनाएको हुनाले त्यसलाई चाहिँ त्यो पेजमा राख्नको लागि एउटा पेजलाई 85 पैसा लाग्दो रहेछ क्या, किताब बनाउँदा 85 पैसा लाग्दो रहेछ।
हजुर सर, हजुर।
अब तपाईँको चाहिँ एउटा सिकाइ उपलब्धि बापत बढीमा कति अङ्क पाउँछ?
4 अङ्क सर।
घटीमा कति अङ्क पाउँछ? घटीमा कति पाउँछ?
घटीमा 3।
एक पायो। हो, घटीमा एक पाउँछ। हस्। अब हजुरहरूलाई अर्को पिक्चर देखाएँ मैले एउटा।
सर नमस्कार, मैले एउटा सोधौँ भनेर।
हजुर सर, हजुर हजुर भन्नुहोस् त।
सर म भर्खर जोइन गरेँ, म राघव झा।
ए हजुर
मैले खास यो के सोध्न खोजेँ सर, यो 150वटा छ नि सर।
हजुर।
अनि मैले त्यो एउटा डकुमेन्टमा देखाएको थिएँ युनिट फर्स्टमा, नेपालीको युनिट फर्स्टमा 8वटा सिकाइ उपलब्धि भनेर भनेको छ त्यो।
हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है, अहिले यहाँ कक्षा 1 को नेपालीमा हेर्नु त कति छ? कक्षा 1 को नेपालीमा म र मेरो परिवारमा 8वटा सिकाइ छ। सरले भन्नुभयो यही हो नि है सर?
हजुर हजुर, 8वटा छ सर, भेटेँ सर। हजुर भयो सर, क्लियर भयो।
हो, 8वटा छ। हो, 8वटा छ।
8वटा छ सर।
अब दोस्रो थिममा हेर्नुहुन्छ भने मेरो दैनिकीमा हेर्नु त कतिवटा छ? 12वटा छ नि।
12वटा छ सर।
हो, यसरी नै हाम्रो समुदायमा फेरि 13वटा छ।
ए
13वटा।
हो, यो टोटल नेपाली विषयको टोटल जोड्दाखेरि चाहिँ 150 हुन्छ भने हो है सर, बुझ्नुभयो?
क्लियर भयो सर। ए भयो भयो सर, क्लियर भयो सर। मैले त्यो 150 खास गरेर सिकाइ उपलब्धि गर्न खोजेको थिएँ, त्यहाँबाट भएन, यहाँबाट हो, तल हो, मैले तल हेर्न भेटिएको थिएन।
हो। अनि लर्निङ आउटकम, अब तपाईँले अर्को रुब्रिक्स भने के हो भन्दा रुब्रिक्स भने नि यही हो सर।
हजुर हजुर,
यसैको आधारमा बच्चाले अहिले नम्बर चढाउने कुरा हुन्छ। त्यो चाहिँ हाम्रो अब पर्सि बासु सर आउनुहुन्छ, कहिले क्लास छ, डाक्टर बासु सुवेदी सर आउनुहुन्छ अनि सरले लिनुहुन्छ यो मूल्याङ्कन सम्बन्धी क्लास चाहिँ है त सर। क्लियर हुनुहुन्छ नि है? म अगाडि बढौँ?
भयो सर, क्लियर भयो, धन्यवाद सर।
हस् हस् हस्। ल, अब यो सिकाइ उपलब्धि सङ्ख्या हजुरले जान्नुपर्छ। यो चाहिँ किन जान्नुपर्छ भने सिकाइ उपलब्धि सङ्ख्याको आधारमा मार्किङ गरिन्छ, त्यो मार्किङको आधारमा ग्रेड पोइन्ट आउँछ, क्रेडिट our यो चाहिँ जान्नै पर्छ। एउटा टिचरले क्रेडिट आवरको बारेमा जान्नै पर्छ है। यो कसरी जान्नुपर्छ भने नि, यो म अलिकति थोरै चाहिँ यो जान्नै पर्ने कुरा किन जान्नुपर्छ भन्ने बारेमा पनि तपाईँलाई काम लाग्छ, म थोरै हजुरहरूलाई जोडिदिइहाल्छु। यो चाहिँ ल, हजुरहरूले स्क्रिन देखिरहनु भएको छ नि है?
देखिएको छ सर, अलि सानो छ सर, अब जुम।
हस् सर।
सानो छ, अब ठुलो हुन्छ। हस्, यो बढ्छ है त।
हस्।
ल हेर्नुहोस् है त, जस्तै मैले एकजना विद्यार्थीको नाम इन्ट्री गरेँ। ल, सरस्वती पाण्डे भन्ने एकजना विद्यार्थीको नाम मैले इन्ट्री गरेँ। इन्ट्री गरिसकेपछि उहाँको डेट अफ बर्थ राखेँ। अब अघि हामीले त्यो नेपालीको हेरेको थियौँ नि, सिकाइ उपलब्धि 5 के अरे उसमा चाहिँ लर्निङ आउटकम्स चाहिँ त्यहाँ फर्स्ट च्याप्टरमा कतिवटा थियो, 8वटा थियो नि त। अब त्यो तपाईँले 8वटाको मात्रै मूल्याङ्कन गर्नुभयो भने हेर्नुहोस् है त, 8वटा सिकाइ उपलब्धिको मूल्याङ्कन गर्दाखेरि सरस पाण्डे भन्ने विद्यार्थीले म्याक्सिमम कति नम्बर ल्याउन सक्छ भन्नुहोस् त 8वटा सिकाइ उपलब्धिमा?
32, म्याक्सिमम 32।
र उहाँको 30 नम्बर प्राप्त भयो भने उहाँको 94% आयो। हेर्नु त, यसरी यही सिस्टमबाट रिजल्ट गर्ने हो। अब जस्तै सेकेन्ड टर्ममा तपाईँले 100वटा सिकाइ उपलब्धि हासिल के अरे 100वटा सिकाइ उपलब्धि सिकाउनु भयो, मूल्याङ्कन गर्नुपर्ने 100 थियो, 100मा कति ल्याउनु पर्यो?
400।
कति ल्याउनु पर्यो भन्नुहोस् त?
400।
400।
400।
400, 350 नम्बर ल्याउनु भयो उहाँले, ल्याउनुहोस् है, ए 88% आयो। अब यसरी नम्बर राख्दै गइसकेपछि अब उहाँको ग्रेड लेजर यसरी बन्छ। हेर्नुहोस् त, यी सरस पाण्डे अथवा सरस्वती पाण्डेको ग्रेड लेजर यसरी बन्यो। अब फर्स्ट टर्मको भयो भने फर्स्ट टर्मको बनिहाल्यो होइन। अब होइन म फाइनलमा जान्छु
नवराज सर, हजुरको स्क्रिन मैले नदेखेको हो कि स्क्रिन सेयर भएको छैन?
भइरहेछ, भइरहेछ।
भइरहेछ सर, भइरहेछ सर, भइरहेछ।
भइरहेछ सर, भइरहेछ। अब हेर्नु त, ग्रेड सिट बनिसक्यो
भइरहेछ, मैले चाहिँ यहाँ मेरोमा चाहिँ देखाएन क्या फेरि।
तपाईँले जान्नुपर्ने कुरा चाहिँ यो हो।
हजुरको
सर, त्यसलाई पिन गर्नु त सब देखिन्छ। ल।
नवराज सर, यो इमिसको हो कि छुट्टै सफ्टवेयर बनाउनु भयो हजुरले?
इमिसको होइन म्याम, यो हजुरको त धुनीबेसी होइन म्याम?
हजुर।
धुनीबेसीमा चाहिँ पुगे, थाक्रेसम्म पुगेको छ है। यो थाक्रे गाउँपालिका, बेनीघाट रोडाङ गाउँपालिका, अनि गजुरी, गल्छी सबैको विद्यालयहरूमा यही छ, यही चलिरहेको छ।
ए, हाम्रोमा चाहिँ लिएर आउनु भएको छैन होला।
इमिसमा त फाइनलको मात्रै छ, अर्को छैन।
त्यही त, इमिसमा त फाइनल मात्रै छ भनेर।
फाइनल मात्रै छ।
यो हामीलाई दिन मिल्छ सर?
यो मूल्याङ्कन उपाध्याय। अब सर, ल अब अर्को हेर्नुहोस् है त। ल हजुरहरूले यो पिक्चरमा एउटा केटीको फोटो देख्नु भएको छ। एच भनेको हेड, ह्यान्ड र हर्ट। हेड भनेको टाउको होइन है, यो एच मिलाएको हो। हेड भनेको मस्तिष्क, ह्यान्ड भनेको हात लगायत शरीर अङ्गहरू, र हर्ट भनेको मन मुटु नै चल्छ अरे क्या। यो इन्टिग्रेटेड करिकुलम पढाउँदा अथवा इन्टिग्रेटेड करिकुलम अनुसार शिक्षण गर्दा विद्यार्थीहरूको मस्तिष्क चल्छ, शरीर चल्छ र मनै चल्छ। अब त्यो चिया र सलाद भनेर लेखाएको छु मैले त्यहाँ। त्यो चिया भनेर चाहिँ के हो भन्नु होला भने त्यो थिम चाहिँ कि त चिया जस्तो छ कि त सलाद जस्तो छ भने हो है। जस्तै म र मेरो परिवार भन्ने विषय चाहिँ सरसर्ती हेर्दाखेरि सेरोफेरोमा मिल्छ, अरू विषयमा मिल्दैन जस्तो लाग्छ, तर म्याथमा पनि त्यहाँ सेरोफेरो के अरे म्याथमा पनि सेरोफेरोमा हुने पार्ट चाहिँ म र मेरो परिवार छ। भनेपछि चिया बनाउँदाखेरि चिया राखिन्छ, त्यसपछि पानी, दुध, चिनीहरू अरू के के सामान राखिन्छ, तर त्यो सबैको नाम चाहिँ चियाले खाइदियो। त्यो चाहिँ कमन थिम भयो। अब कुनै एउटा चाहिँ हजुरहरूलाई सलाद थाहा छ नि है?
थाहा छ हजुर।
सलादमा के के हुन्छ सर भन्नुहोस् त?
गाजर हुन्छ, मुला हुन्छ,
अनि त्यहाँ चाहिँ के चाहिँ चिज हुँदैन त उसो भने?
नुन, खुर्सानी।
सलाद भन्ने चिजै हुँदैन। हुन्छ?
हुँदैन सर।
छुट्टै छैन।
हुँदैन, तर त्यसको संयुक्त नाम चाहिँ सलाद भनेर राख्छौँ हामीले त्यो, होइन त? त्यसकारण त्यो थिम चाहिँ एउटा कमन थिम छ भने अर्को चाहिँ विषयगत थिम छ। र अर्को एउटा सानो इक्जाम्पल, नरिवल भरिएको बट्टा भनेको छ है। यसको अर्थ चाहिँ के हो भने नि, मैले एकजना सर म्यामलाई सोधेँ, ल सीता म्यामलाई पनि सोधेँ मैले, एउटा तपाईँलाई कोकोनटको बट्टा अथवा त्यो के चोकोपनको बट्टा दिन्छौँ हामी, चोकोपनको बट्टामा बट्टा दियौँ, ठुलो बट्टा छ, अनि त्यहाँ एउटा तपाईँलाई धेरै नरिवलहरू छन्, यी नरिवल चाहिँ त्यो बट्टामा भर्नुहोस् भन्दाखेरि एउटा बट्टामा कतिवटा त्यो नरिवल हाल्न सक्नुहुन्छ म्याम नफुटाइकन? 8वटा 10वटा जति भन्ने पनि पाउनुहुन्छ।
हजुर, अब कत्रो छ बट्टा सर, त्यही अनुसार हुन्छ नि त्यसको।
होइन, बट्टा त तपाईँ चोकोपनको बट्टा देख्नु भएकै छैन बजारमा?
हजुर हजुर।
भन्नुहोस् न यतिवटा भनेर अनुमान गर्नुहोस् न, पाइयो कि जति भने नि।
अनि त्यो पिस कि पुरै सर, पिरै ठुलो हाल्ने कि पिस कत्रो?
त्यो दाना दाना हाल्ने, दाना हाल्ने, दाना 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 सिङ्गो दाना हाल्ने।
हजुर, ल मैले पाँचवटा हालेँ सर।
ल पाँचवटा हालिसकेपछि कति बट्टा चाहिँ त्यो नरिवल भयो?
म अलिक क्लियर भइनँ सर, फेरि प्रश्न सोध्नुभयो, म अलि।
तपाईँलाई एउटा बट्टा दियो, जो हाम्रो चोकोपनको बट्टा हुन्छ नि,
हजुर सर।
त्यो 4-5 माना जाने बट्टा हुन्छ कि, त्यो बट्टा दियो, प्लास्टिकको बट्टा दियो।
हजुर हजुर। हजुर सर।
अनि तपाईँलाई नरिवल पनि दियो, त्यसमा नरिवल भर्दै जानुहोस् म्याडम भनेर नरिवल हाल्दै जानुभयो, तपाईँले नरिवल खनाउँदै जानुभयो, खनाउँदै जानुभयो।
दियो। हजुर सर।
अब नरिवल हाल्दाखेरि मानौ तपाईँले 8वटा नरिवल हाल्नुभयो अथवा 5वटा हाल्नुभयो, बट्टा भरियो, ठिक छ?
हजुर सर। हजुर सर। हजुर सर।
कति बट्टा नरिवल भयो? कति बट्टा नरिवल भयो कि अब कति बट्टा?
एक बट्टा भयो सर।
गुड, एक बट्टा। अब तपाईँको 5वटा नरिवल हालेर बट्टा भरियो मान्नुहोस्, अब अर्को नरिवल त्यहाँ छिर्छ?
छिर्दैन सर।
छिर्दैन। यसको अर्थ एक बट्टा नरिवल भरिएछ नि त, बट्टा भरि छ नि त नरिवल, ठिक छ?
हजुर सर। हजुर।
अब मित्र सरलाई त्यो नरिवल भरिएको बट्टामा एक बट्टा के अरे एक मुठी चना हाल्नुहोस् भन्यो भने मित्र सरले चना राख्न सक्नुहुन्छ त्यसमा?
सक्नुहुन्छ।
सक्नुहुन्छ। अब उसो भने बाबुराम सरलाई अझै 2 चम्चा चिनी राख्नुहोस् भन्यो भने चिनी राख्न सक्नुहुन्छ?
सक्नुहुन्छ सर।
अनि एकता म्यामलाई अब तपाईँले एक गिलास पानी राख्नुहोस् भन्यो भने पानी राख्न सक्नुहुन्छ?
सक्नुहुन्छ सर।
अनि सरस म्यामलाई अब त्यो बट्टाभरि पानी बनाउनुहोस् भने अझै पानी थप्न सक्नुहुन्छ?
सक्नुहुन्छ सर, किनभने घोलिहाल्छ त्यो, सक्नुहुन्छ।
घोलिहाल्छ। भनेपछि सीता म्यामले बुझ्यो भनेर छोडेको विद्यार्थी बट्टा भरियो भने हो नि त, भरिएकै रहन्छ।
हजुर सर। हजुर।
मित्र सरले अब भरियो सर भन्नुभयो, अझै भरिया रहन्छ। बाबुराम सरले भर्नुभयो, भरिया रहन्छ। एकता म्यामले भर्नुभयो, भरिया रहन्छ। जब सरस म्यामले पानी हालेर त्यो भर्नुहुन्छ, त्यसपछि त्यो बट्टाबाट छचल्किएर बाहिर पानी निस्किन थालिसकेपछि अबको बट्टा भरियो नि त।
भर्यो सर।
हो, त्यसकारण अबको सिकाइ भनेको एकीकृत पाठ्यक्रमको सिकाइ चाहिँ 32 वा 35 36 ल्याएर पास हुने भन्ने होइन। त्यो एनजी आउनु र पास हुनु भन्ने फरक कुरा हो
हजुर सर।
है। अनि त्यो 35 कटेपछि पास भने होइन के, त्यो राम्रो, धेरै राम्रो त्यहाँ त भनेको छैन, आउटस्ट्यान्डिङ होइन, एक्सलेन्ट भनेर राखेको छ नि त, हो त्यो लेभल हो।
हजुर।
त्यसकारण अहिलेको सिकाइ भनेको चाहिँ के हो भने 100% सिकाइ उपलब्धिमा आधारित हुनुपर्छ। उसको सक्षमता चाहिँ 100% सक्षमता भयो भने मात्रै सिकाइ हुन्छ भनेको हो के म्याम, है त? बुझ्नुभयो?
4 नम्बर ठ्याक्कै पाउनुभयो त्यो बच्चाले।
हो, त्यो भनेको 4 अङ्क पाउनुभयो। जब त्यो भरिनु पर्यो कि, भरिँदाखेरि पनि त्यो नरिवलको बट्टा पानी हालेर छचकिनु पर्यो, बल्ल मात्रै भरियो भन्ने हुन्छ।
हजुर।
त्यसकारण हामीले कक्षामा पठन पाठन गर्दा विद्यार्थीले बुझ्यो भने बुझ्यो भने भरमा मुन्टो हल्लाउँदै पनि विद्यार्थीले बुझ्या हुँदैन भन्ने चाहिँ आशय हो।
हुँदैन। हस्, thank you sir.
हस्, म अब फेरि अर्को स्लाइडमा गएँ। ल, अब एकजना साथीले यो पढिदिनु पर्ने भयो, कसले पढ्न सक्नुहुन्छ है त? कसको आँखा कडा छ म सोध्छु है, पालै पालो एकजना साथी। ल, प्रसिद्ध ओझा भन्ने सर हुनुहुन्छ? प्रसिद्ध ओझा सर।
छु सर, छु। म विनोद कुमार हो, यो आइडी चाहिँ यही छ सर, म बोलेँ ल।
ए, छोराको नामबाट भन्नुभएको थियो अघि। ल ठिक छ सर।
हजुर,
ल, हजुरले पहिला यहाँ क्वेसन पढ्नु छ, त्यो रातो अक्षरको क्वेसन हो, निलो अक्षरको उत्तर हो है सर।
हस् सर।
क्वेसन र उत्तर तपाईँ आफैले पढेर उत्तर दिनुपर्छ। भन्नुहोस् ल, पढ्नुहोस्।
कुन विषय हाम्रो घरमा परिवारका
क्वेसन के हो सर? पहिला क्वेसन भन्नु त, कुन विषय के रे?
कुन विषय
हजुर, आन्सर भन्नुहोस्। ल पढ्नुहोस् अब।
हाम्रो घर, अब आन्सर सुरु गरेँ है त सर।
हजुर, सेरोफेरो भन्ने विषयमा चाहिँ 8 क्रेडिट 5 घन्टा 8 छ।
हाम्रो घरमा।
यसको अर्थ तपाईँले गणित विषयमा हप्तामा चाहिँ 6 पिरियड पढाउनुहुन्छ, 5 पिरियड पढाउनुहुन्छ अथवा एक दिनमा 1 पिरियड पढाउनुहुन्छ भने सामाजिक अध्ययन भन्ने विषय चाहिँ अथवा सेरोफेरो भन्ने चाहिँ 2 पिरियड पढाउनुपर्छ। यो चाहिँ विशेष गरी हेड सरहरूलाई थाहा हुनुपर्छ यो कुरो, रुटिन बनाउँदा पनि ख्याल गर्नुपर्ने कुरा छ। मैले यति भने है त। सेरोफेरो भन्ने विषय चाहिँ यो विज्ञान, स्वास्थ्य, शारीरिक पनि भएको, सृजनात्मक कला पनि भएको हुनाले त्यसलाई चाहिँ तपाईँहरूले 2 पिरियड पढाउनुपर्छ दिनमा भन्ने कुरा भने मैले। र त्यसै गरी पाठ्यक्रमको क्रेडिट आवर त्यो भइहाल्यो, यो आइसक्यो, 4-5 भयो। अब व्यवहार कुशल सिप चाहिँ त्यो तपाईँकोसँग कापी छ, नोट कापी छ भने टिप्नु होला, यो पढ्ने मेटेरियल्स आइहाल्छ, म त्यो पनि बताउँला। यो व्यवहार कुशल सिप चाहिँ 5वटा व्यवहार कुशल सिप छ, जसका उपसिपहरू 29वटा छ। हजुर केही सोध्दै हुनुहुन्छ? कसको ह्यान्ड रेज भएको छ के हो? होइन है। हस्, यो व्यवहार कुशल सिप चाहिँ पाठ्यक्रमको पेज नम्बर 32 मा छ, टिप्नु होला है। इन्टिग्रेटेड करिकुलमको पेज नम्बर 32 मा छ। त्यहाँ चाहिँ व्यवहार कुशल सिप 5वटा छ र त्यसका उपसिपहरू 29वटा छ।
सर।
पाँचौं नम्बर भने हो। 3.1 भनेको तेस्रोको एक पहिलो सिप भनेको हो। यो कोडिङ छ, त्यो कोडिङ चाहिँ यहाँले युज गर्न जान्नु पर्यो। र अब किताब कस्तो छ भन्ने भने पहिला परिभाषा दिइन्थ्यो, हाम्रो टिचरले सबै परिभाषा बताउँथ्यो। परिभाषाका आधारमा चाहिँ उसले प्रक्रिया अनि बताउने, अनि त्यसपछि बल्ल क्वेसन हल गर्नु पर्थ्यो। अब अहिले चाहिँ व्यवहारिक समस्याको आधारमा अथवा सन्दर्भलाई जोडेर अनि बच्चा प्रक्रियामा जान्छ र त्यसपछि परिभाषामा जानुपर्छ भन्ने शिक्षणको तरिका राखेको छ। र अब एकीकृत पाठ्यक्रम अनुसार हामीले पठन पाठन कसरी गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला तपाईँ कक्षामा जाँदाखेरि म यो विषय पढाउँछु भनेर जानु भएन, म यो थिम पढाउँछु भनेर जानु पर्यो, सिकाउँछु सहजीकरण गर्छु भनेर जानु पर्यो। यो थिमलाई अन्य विषयसँग सम्बन्धित गराउनु पर्यो। अनि बच्चाको बहुबौद्धिकता, रुचि र व्यवहार कुशल सिप विकास गर्नका लागि बच्चालाई गीत, कविता, कथा सुनाउने, नमुना निर्माण र प्रदर्शन गर्ने, चित्र र भिडियो देखाउने, शारीरिक क्रियाकलापहरूको माध्यमबाट प्रश्नोत्तर गर्ने, समकार्य गर्ने र अभिनय गर्ने र त्यसको माध्यमबाट बच्चालाई सिप सिकाउन सकिन्छ भन्ने छ। जहाँ किताब पढाउने भन्ने कुरा नै छँदै छैन। यो इन्टिग्रेटेड करिकुलम अनुसार किताब खाजा समय कति आधा घन्टा भन्नुभएको छ सरले। अब यो खाजा समय हामी ठ्याक्कै 2:30 बजे भेट्ने टेक्निक चाहिँ यो शिक्षण विधि हो, अहिलेको नयाँ मेथड हो, जसमा यो विशेष गरी भाषा शिक्षण ल्याङ्ग्वेज टिचिङमा यो बढी प्रयोग गर्न सकिन्छ, जसका लागि बच्चाहरूलाई A means ask questions in the group, ग्रुपमा क्वेसन सोध्नुपर्ने हुन्छ। कुनै एउटा विद्यार्थीलाई तोकेर क्वेसन सोध्नु मिल्दैन, पहिला सुरुमा क्वेसन सोद्धाखेरि होल ग्रुपलाई क्वेसन सोधिन्छ। त्यसपछि P means pause for a while, केही समय तपाईँले रोकिनुपर्छ, बच्चालाई त्यस क्वेसनको एन्सर सोच्नका लागि टाइम दिनुपर्छ। त्यसपछि पिक अन, अब टाइम पुरा भइसकेपछि, अब सबैको तयारी भइसकेपछि कुनै एउटा बच्चालाई पछि पोइन्ट आउट गरेर सोध्नु पर्यो। सोधिसकेपछि उनको एन्सरलाई सुनिदिनु पर्यो र त्यो एन्सर सुनिसकेपछि अनि एन्सर मिल्यो कि मिलेन भनेर इभ्यालुएसन गर्नु पर्यो है। अनि त्यसको आधारमा हजुरले फिडब्याक सेसन चलाउनु पर्यो। यसरी यो एप्पल टेक्निकबाट विद्यार्थीहरूलाई प्रश्न गर्न सक्ने र बोल्न सक्ने बनाउन सक्नुहुन्छ। तपाईँको विद्यार्थीले किताबै होइन क्या, तपाईँहरूको त्यो कक्षामा प्रयोग गर्ने किताब होइन, अनि त्यो चाहिँ कार्यपुस्तक हो, पाठ्य तथा कार्यपुस्तक हो। अनि त्यो किताब खास चाहिँ नेपाल सरकारले बनाएको त्यो किताब चाहिँ के हो भने तपाईँले हेर्दा सरकारले यस्तो खालको किताब बनायो, कमजोर किताब बनायो, सबै च्यातिन्छ, बच्चाहरूलाई चाहिँ यो एक महिना पनि टिक्दैन भन्नुहुन्छ। अनि त्यो किताब खास बच्चालाई घरमा लैजान बनाएको किताबै होइन के, त्यो कार्यपुस्तक हो। त्यो कार्यपुस्तक चाहिँ विद्यालयमा राखेर बच्चालाई त्यहीँ गराउने, क्रियाकलाप गराउने हो र बच्चालाई एसाइनमेन्ट दिनको लागि तपाईँले के गर्नुपर्ने हो त भन्दा अर्को कपीमा वा कुनै एउटा नोटिस बनाएर अथवा त्यो कपीमा लेखेर उसलाई प्रोजेक्ट हो, घरमा खेलेर उसले सिकोस्, के परियोजना कार्य अथवा समूह कार्य गरेर आओस् र कक्षा कोठामा प्रस्तुत गरोस् भन्ने खालको चाहिँ कोर्स बनाइएको हुनाले हजुरहरूले अघि हामीले हेरेको वेबसाइटमा शिक्षक निर्देशिका छ,
सर नमस्ते।
हजुर, शिक्षक निर्देशिकाको आधारमा चाहिँ तपाईँले टिचिङ गर्नुपर्ने हुन्छ है त। शिक्षक निर्देशिका कक्षा 1 देखि 3 सम्म सबै शिक्षक निर्देशिका छ, त्यहाँ 1-3 को मात्रै नभएर सबै विषयको राखेको छ होइन। अनि यो 1-3 को शिक्षक निर्देशिका डाउनलोड गर्नुहोला र त्यो शिक्षक निर्देशिका लाइन बाई लाइन हेरेर तपाईँले पढाउनुहुन्छ है। जस्तो यो शिक्षक निर्देशिकामा के छ भने उसो भने किताबै हेरेर पढाउन पाइँदैन भने के गर्ने त भन्ने सन्दर्भमा पनि प्रश्न उठ्न सक्छ। यो किताबका प्रत्येक त्यो किताबको पाना हेर्नुहोस् है, यो प्रत्येक किताबको पाना चाहिँ त्यहीँ सँगसँगै हुन्छ।
तपाईँले हेरिरहनु भएको छ अहिले यहाँ भने यो जस्तो आकार प्रकार र स्थान भन्ने यो एउटा चित्र छ। यो चाहिँ कक्षा 1 को गणितको पहिलो पाठको पेज नम्बर 1 हो। यो पाठलाई पढाउनको लागि बच्चाले के के क्रियाकलाप गराउने त भनेर क्रियाकलाप 1 2 3 4 अनि मूल्याङ्कन के गर्ने भन्ने छ। अब यो बच्चाहरूलाई यो तपाईँले यही हेरी हेरी पढाउने हो। यहाँ कति दिन लाग्छ, यो अनुमानित घन्टी कति दिन लाग्छ भन्ने कुरा पनि यहाँ सबै दिएको छ। त्यसकारण तपाईँले यो टिचिङ गर्दाखेरि यो टिचर गाइड हेरेर पढाउनु होला। र यो थप सुझाव भनेको चाहिँ जस्तो चक्का चाहिँ कुन चाहिँ छिटो घुमेको छ हेर्नुहोस् त, के छिटो घुमेको छ, बी घुमेको छ, बिचबाट हेर्नुहोस् ठ्याक्कै थाहा हुन्छ। दुईटा चक्काको बिचबाट हेर्नुहोस्। सर म्यामहरू बोल्नुहोस् त।
खोइ बराबरै।
तर यो बच्चाको जुन एउटा सिक्ने चाहना उसको इच्छा भने छैन। त्यसकारण अहिलेको इन्टिग्रेटेड करिकुलमले के चेन्ज गरेको छ भने टिचिङ मेथोडोलोजी पनि चेन्ज गरेको छ। ल अर्को नेक्स्ट पिक्चर हेर्नुहोस् त।
सर।
ल यहाँ our education system भन्ने छ है सर।
हजुर सर।
यो यतापट्टिको साइडको सबै यो फरक ब्याकग्राउन्डबाट आएका विद्यार्थी हुन्। यतापट्टि साइडमा एउटा टिचर छ र त्यो टिचरले एक्जाम लिँदैछ।
हो सर।
For a fair selections everybody has to take the same exam. सबै विद्यार्थीले अब कोर्स कम्प्लिट गरिसकेका छौ, अब तिमीहरू एक्जाम दिनुपर्छ है भनेपछि विद्यार्थी तयार भए हुन्छ भन्यो। क्वेसन चाहिँ सोधिएको छ, प्लिज क्लाइम्ब that tree भनेको छ।
हजुर।
अब सबै विद्यार्थी चाहिँ रुख चढ्नु पर्ने छ।
हो। त्यो सबै विद्यार्थीको लागि, सबै ब्याकग्राउन्ड भएका विद्यार्थीहरूको लागि चाहिँ मूल्याङ्कन पद्धति चाहिँ हाम्रो पेपर पेन्सिल टेस्ट जसरी भइरहेछ त्यो चाहिँ उपयुक्त नहुन सक्छ भन्ने हो सर।
हो हो।
निरन्तर भइरहनु हुँदै गर्दाखेरि गरिरहनुपर्छ भन्ने।
अब ए प्रसिद्ध सर के अरे, प्रसिद्ध सर है।
छैन सर।
ल रिङ्कु म्याम सुन्नुहोस् है, मदर स्टोरी भनेको चाहिँ यो फादर स्टोरी पनि हुन्छ है हुन चाहिँ।
हजुर।
अब तपाईँको जस्तो 20 जना विद्यार्थी छ भने, कल्पना म्यामको कक्षामा 20 जना विद्यार्थी छ भने 20 जना विद्यार्थीको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने, ल विद्यार्थी भाइ बहिनीहरू आज तिमीहरू घर जाऊ, ल भाइ बहिनीहरू आज तिमीहरू घर जाऊ, तिम्रो मम्मीसँग एउटा एउटा कथा भन्न लगाऊ, भन्न लगाऊ र त्यसपछि मम्मीहरूले जान्नु भएको छ भने कथा लेख्न लगाऊ, जान्नु भएको छैन भने तिमीले लेख, तिमीले पनि लेख्न सक्दैनौ भने तिम्रो दाइ दिदी कसले लेख्न सक्छ लेखेर लिएर आऊ, त्यो पनि सक्दैनौ भने तिमीले मम्मीले भनेको कथा चाहिँ सुनेर आऊ है भन्नुहुन्छ। A4 साइजको पेपर घरमा पठाइदिनुहुन्छ, बच्चाले त्यो कथा उसको मम्मीले लेखेर पठाउँछ। अनि स्कुल आइसकेपछि तपाईँले अब जो जो बच्चाले कथा लेखेर लिएर आएका छ तिनीहरूको पेपर सङ्कलन गर्नुहुन्छ। जसको बच्चाले कथा लेखेको छैन तब सुनेको मात्रै छ भने त्यो बच्चाले यो कथा मेरो मम्मीले भन्नुभएको थियो भन्छ र टिचरले लेखिदिनुहुन्छ। र त्यो दिन तपाईँले अरू इङ्ग्लिस म्याथ साइन्स केही पढाउनु परेन के, त्यो दिन तपाईँले के गर्नु पर्यो भने त्यो 20वटा स्टोरी बच्चाहरूलाई पालै पालो सुनाउँदै अनि बच्चाहरूको त्यो कथाहरू सङ्कलन गर्दै अनि त्यसलाई 20वटा कथाको 20 पाना भयो त्यसलाई बाइन्डिङ गरेर बाहिर मदर स्टोरी भनेर कभर बनाएर अनि झुन्ड्याइदिनु भयो भने कक्षामा कतै शैक्षिक सामग्रीको रूपमा ह्याङ्गिङ गरिदिनु भयो भने त्यसबाट फाइदा के हुने भयो त भन्दा अभिभावकको संलग्नता रहने भयो। बच्चाले 20वटा कथा सिक्यो, भोलि त्यो विद्यार्थी हाम्रो सरस म्याम जस्तै एउटा साहित्यकार बन्न सक्छ, भोलि केही न केही आफ्नो सिर्जना गर्न सक्छ, कथाकार बन्न सक्छ। त्यो कथा मात्रै होइन कविता लेख्न सक्छ, मुक्तक लेख्न सक्छ, निर्मल सरले भन्नुभएको जस्तै अघि होइन। यसरी विभिन्न खालका चाहिँ सामग्रीहरू बनाएर उसले कक्षामा ल्याउँछ। अब अभिभावक त्यो अघि हामीले भनेको थियौँ नि, प्यारेन्ट्सको आगमन हुन्छ, जब आउनुहुन्छ, आउँदाखेरि कक्षामा बस्नुहुन्छ, मदर स्टोरी देख्नुहुन्छ, भित्र हेऱ्यो, हा मेरो बच्चाले त मैले लेखेको कथा पो ल्याएछ, धन्य मलाई त मेरो सरले चाहिँ कस्तो राम्रो पढाउनु रहेछ अथवा म्याडमले कस्तो राम्रो गराउनु रहेछ भन्ने कुरा अभिभावकको संलग्नताको बारेमा त्यहाँ देखाउन सकिन्छ। त्यो बारेमा पनि यहाँहरूले गर्न सक्नुहुनेछ। हेर्नै पर्ने स्क्रिन छ है, यो स्क्रिनमा वेबसाइट छ, त्यो वेबसाइट अहिले एकछिनपछि तपाईँलाई आइहाल्छ नै। यो moecdc.gov भनेको अघि हेरिहाल्यौँ भइहाल्यो, यसबाट पाठ्यक्रम डाउनलोड गर्ने। अर्को तपाईँहरू शिक्षक हुनुहुन्छ, शिक्षकसँग सम्बन्धित सूचनाहरू जम्मा tsc.gov.np मा आउँछ, शिक्षकहरूलाई आवश्यक पर्ने सूचनाहरू। अनि लोक सेवा आयोगसँग सम्बन्धित सूचनाहरू यो हरेक बुधबार आउँछ। यो www.
psc.gov.np भन्ने एउटा वेबसाइट छ, त्यो चाहिँ यो लोकसेवा आयोगको भयो। अनि त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डको मोडल क्वेसनहरू बनाउनु पर्यो। हामी माथिल्लो कक्षा पढाउने सरहरू पनि हुनुहुन्छ। अब हामी अब एउटा प्रमाणित थाहै चाहिँ प्राइभेट लेभलको भए पनि हामीले क्याम्पसमा पढाइरहेका टिचरहरू छौँ। त्यसकारण प्रश्नपत्र निर्माण गर्नु पर्यो भने यो राष्ट्रिय परीक्षा बोर्ड www.neb.gov.np मा जानु भने त्यहाँ ग्रिडहरूदेखि लिएर आवश्यक पर्ने प्रश्नपत्र मोडल क्वेसनहरू त्यहाँ राखिएको हुन्छ। यो एनसिडी भर्चुअल क्लास भन्ने चाहिँ अघि त्यो जुन हामीले युट्युब हेऱ्यौँ, त्यो युट्युब हेरेर डाउनलोड गरेर बच्चाहरूलाई देखाउन सकिन्छ। अनि तपाईँहरूलाई यो अहिले मैले जति के कुराहरू भनिरहेको छु, यो इन्टिग्रेटेड करिकुलमसँग सम्बन्धित कुराहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। यो चाहिँ यो गुड मर्निङ टिचर्स भन्ने एउटा युट्युब च्यानल छ, त्यहाँबाट हेर्नु होला। त्यहाँ धेरै 50-60 वटा भन्दा बढी भिडियोहरू त्यहाँ अपलोड भइसकेका छन्, त्यो भिडियो हेर्नु होला गुड मर्निङ टिचर्स भन्ने युट्युब च्यानलमा। त्यो चाहिँ मेरो आफ्नै हो है। अनि अर्को जान्नुपर्ने कुरा चाहिँ तपाईँले आफ्ना प्रतिभा अथवा आफ्ना विद्यार्थीका प्रतिभालाई तपाईँ आफैले रेकर्ड गर्न सक्नुहुन्छ। यो रेकर्ड गर्नका लागि आइटप स्क्रिन रेकर्डर भन्ने हुन्छ। जस्तो त्यसका लागि चाहिँ के गर्न सक्नुहुन्छ भने नि, यो असाध्यै तपाईँलाई इम्पोर्टेन्ट छ, यो पैसा लाग्दैन। यो चाहिँ ल्यापटपबाट वा कम्प्युटरबाट डाउनलोड गर्ने हो। मोबाइलमा चाहिँ याक्स रेकर्डर भन्ने हुन्छ। जो साथीहरू छ मोबाइल मात्रै छ ल्यापटप छैन भने याक्स रेकर्डर भनेर डाउनलोड गर्ने प्ले स्टोरबाट। जो साथीसँग चाहिँ ल्यापटप पनि छ भने उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने यो जुन एउटा आइटप स्क्रिन रेकर्डर भन्ने छ त्यो डाउनलोड गर्नुहुन्छ। जस्तै यो आइटप स्क्रिन रेकर्डरको काम के हुन्छ भने नि, यस्तो खालको यो रेकर्ड भन्ने अप्सन देख्नु भएको छ अहिले?
देखियो सर।
सर देखिएको छ।
देख्नु भएको छ है। हो, अब तपाईँको यहाँ चाहिँ भिडियो सहित आउँछ, हेर्नुहोस् है। यहाँ अहिले क्यामेरा उतापट्टि खुलिरहेको भएको हुनाले यता क्यामेरा देखिरहेको छ।
सर यो ठ्याक्कै कहाँनिर भेटिन्छ?
यो तपाईँले गुगलमा गएर आइटप स्क्रिन रेकर्डर भनेर डाउनलोड गर्ने।
ए हजुर।
डाउनलोड गरेर इन्स्टल गरिसकेपछि त्यसको आइकन गएर डेस्कटपमा बस्छ, त्यसपछि रेकर्ड गर्ने भए सिद्धियो।
ए हस् सर।
है, त्यो तपाईँले याक्स रेकर्डर अन गरेर जानुभयो भने कसैले मोबाइल पाएर के के चलायो भन्ने कुरा दिनभरि मोबाइल चलाएको कुरा सबै थाहा पाउँछ, सबै रेकर्ड भएर बस्छ त्यहाँ। अनि अब तपाईँले पढाउनु भयो मोबाइलबाटै भिडियोहरू बनाउनु भयो भने त्यही मोबाइल, हजुर प्ले स्टोरबाट।
सर, यो नि प्ले स्टोरमा गएर हो सर? यो नि प्ले स्टोर। ए, रेकर्डर गरेपछि के गर्ने सर अब?
Play store download Yax recorder download गर्ने, इन्स्टल गर्ने, अनि त्यसपछि रेकर्ड गर्ने, सकिहाल्यो नि काम। त्यो चाहिँ तपाईँसँग हुनु पर्यो क्या, यो एप्स हुनु पर्यो। म्याथ स्टुडियो 7 भनेर तपाईँले यो चाहिँ डाउनलोड गरेर गर्नुभयो भने र इन्स्टल गर्नुभयो भने त्यसबाट पनि क्वेसनहरू बनाउनलाई हजारौँ क्वेसनहरू टाइप गर्नलाई आएन भन्नु पर्दैन। तपाईँ विद्यार्थीले पनि तपाईँलाई तपाईँको छोराछोरीले नि कोही सोधिदिन्छ, मम्मी मम्मी यो हिसाब गरिदिनुहोस् न भन्यो, अनि तपाईँलाई त्यो क्वेसन आउँदैन, नआउनु नि स्वाभाविक हो, टिचर भन्ने त्यो सबै आउँछ भन्ने छैन। अनि तपाईँको बच्चाले के भन्छ, ए हाम्रो मम्मी त टिचर भएको यति पनि आउँदो रहेछ, कस्तो कमजोर रहेछ भन्छ। बच्चाले त भन्छ नि त। भन्ने एउटा अप्सन हुन्छ, यहाँ गएर तपाईँले च्याट जिपिटी खोल्नुभयो, तपाईँलाई नआउने क्वेसनको उत्तर आएन, कुनै क्वेसनको उत्तर आएन भने जे जान्नु भएको छैन त्यो आइहाल्छ, हेर्नुहोस् है त। अब यो what is geometry भनेर हान्नुभयो, नेपालीमा हाल्ने पाइयो, नेपालीको क्वेसन पनि यसले हल गर्छ। What is geometry, अब हेर्नुहोस् है, उत्तर लेखिहाल्यो त्यही, तपाईँलाई के गाह्रै छैन। Geometry is the branch of mathematics that deals with भन्छ, त्यहाँ झरर लेखिदिन्छ। कम्तीमा अहिले रिडिङ मेटेरियल्सको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ।
गुरु आमा पढाउने असल, बिरु दाइले चलाउँछन् पसल। हे व्यापारी दाई सामान ल्याइदिनु हामी सबैलाई। हे व्यापारी दाई सामान ल्याइदिनु हामी सबैलाई। हस् त, धन्यवाद। मैले सानो प्रयास गरेँ।
धन्यवाद म्याम। अब सरहरूको तर्फबाट जाओस् न त।
हो, हजुरले नै भन्नुपर्ने भयो नि त, अहिले भन्छु भन्नुभएको छ अनि।
होइन, मेरो त आज सरस म्याम हुनुहुन्छ नि, मेरो धादिङको साहित्यकार। टु कन्सिडर IRT भन्ने छ। यो आईको अर्थ इन्फर्म हो। मैले इन्टिग्रेटेड करिकुलममा आज जुन तिनवटा सेसनमा क्लास लिँदै गर्दा इन्फर्मेटिभ पार्टहरू भने होइन, म एउटा रेडियो शिक्षकको रूपमा काम गरिरहेको छु। आज चाहिँ मैले आफूसँग भएका नलेजलाई तपाईँहरूसँग चाहिँ ट्रान्सफर गर्ने काम गरेँ। अनि तपाईँहरूले हो ठिकै हो, हामीले चाहिँ यो कलरको बारेमा बुझेका रहेछौँ, इन्टिग्रेटेड करिकुलमको मर्म यो रहेछ, यसरी विषयहरूलाई इन्टिग्रेटेड गरेर पढाउनुपर्छ भनेर जब तपाईँले मुन्टो हल्लाउन थाल्नु भएको छ, रियाक्सन दिन थाल्नु भएको छ, त्यो चाहिँ रिफर्म हो। र जब तपाईँले अब हामीले 10 दिन सिकेको सिकाइपछि हामीले कक्षा कोठामा पक्कै पनि चेन्ज ल्याउनुपर्छ भनेर त्यो तपाईँले जुन एउटा इन्फर्म र रिफर्मबाट प्राप्त ज्ञानलाई अब म चेन्ज गराउँछु भनेर लाग्नुहुन्छ भने त्यो ट्रान्सफर्म हुन्छ र त्यो चाहिँ टी हो है। त्यसकारण आज मैले इन्फर्म गराएको छु, रिफर्म र ट्रान्सफर्मको पाटो चाहिँ तपाईँहरूमै छ भन्ने मैले भन्न चाहेँ। अब मूल्याङ्कनको पाटोमा हाम्रो सरले गर्नुहुनेछ, हाम्रो डाक्टर बासु सुवेदी सर आउनुहुन्छ, उहाँले गर्नुहुन्छ र बिचमा केही पऱ्यो भने म पनि सँगै जोडिहाल्छु। यहाँ हेर्नुहोस् त, confusing 3 or 4, it is really confusing भनेको छ क्या। एउटा मान्छेले हेर्छ, यताबाट हेर्दा 4 देख्छ, त्यो पनि ठिकै हुन्छ, उताबाट हेर्दा फेरि नम्बर अफ 3, नो 3 छ भन्छ, उसले 3 देख्छ। हेराइ र बुझाइ कस्तो छ भन्ने कुरा हुन्छ। त्यसकारण बच्चाको पर्सपेक्टिभबाट बच्चाले कस्तो एन्सर दिन्छ भन्ने कुरा हो। र मैले अघि भर्खर एउटा फेसबुकमा एउटा थोरै आर्टिकल पढेको थिएँ, एउटा क्वेसन सोधेको रहेछ, कम्प्युटरमा सोधिएको प्रश्न, कम्प्युटर विषयमा प्रश्न सोधिएको रहेछ। त्यो प्रश्न चाहिँ कम्प्युटरको पिता भन्नाले कसलाई बुझिन्छ भन्ने प्रश्न आएको रहेछ। सायद त्यो बच्चाले लेखेको उत्तर हो कि होइन, अक्षर चाहिँ हेर्दाखेरि बच्चाले लेखेको जस्तो देखिन्छ, तर अहिले पद्धतिको कार्यान्वयनको लागि सहयोग पुस्तिका भनेको छ 2079को लेटर ग्रेडिङ निर्देशिका राष्ट्रिय परीक्षा बोर्ड सिडिसीको वेबसाइटमा पनि छ। त्यो सिडिसीको वेबसाइटबाट तानेर हेर्नुहोला। ओदर पब्लिकेसन भन्ने ठाउँमा छ लेटर ग्रेडिङ पद्धति कार्यान्वयनको लागि सहयोगी पुस्तिका भनेर लेटर ग्रेडिङ पुस्तिका छ, त्यो तपाईँहरूले त्यहाँबाट पनि हेरिदिनु हुन अनुरोध छ। भन्दै अब मूल्याङ्कन आज मैले कक्षामा जति कुराहरू छलफल गऱ्यौँ त्यो चाहिँ त्यसको बारेमा मैले थोरै भने। मैले आज पाठ्यक्रमको बारेमा एउटा कलरका कुराहरू भने, पूर्णाङ्क र उत्तीर्णाङ्कको कुराहरूको बारेमा भने, अनि त्यसपछि पाठ्यक्रम का टाइप्सहरू अथवा एकीकृत पाठ्यक्रमको मूल मर्म के हो होइन, त्यसलाई कसरी कुन चाहिँ कलरको एक्टिभिटिज टिचरले पढाउने, कुन चाहिँ सिकाउने भन्ने कुरा मैले यहाँलाई जोडेँ। अनि त्यसपछि गएर हाम्रो अन्तर्विषयक पाठ्यक्रम र बहुविषयक पाठ्यक्रम भनेको के हो भन्ने कुरा, र त्यसपछि गएर यो ल्याडरका कुरा, अनि पाठ्यक्रम अनिवार्य रूपमा हामी अपडेटेड हुनुपर्छ भन्ने कुरा, शिक्षक निर्देशिका हेरेर पठन पाठन गर्नुपर्छ भन्ने कुराको बारेमा मैले जानकारी गराउँदै, अनि यो एप्पल मेथड लगायत जुन एउटा आइसिटीमा पनि जोडेर बच्चाहरूलाई कसरी हामीले यो मोबाइल खेलाउने बच्चाहरूलाई मोबाइल चलाएर पनि सिकाउन सकिन्छ भन्ने कुरा चाहिँ कसरी जोड्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी गराएँ। अलिकति सुरुको सेसनमा यो ट्रेनिङमा तिनवटा चिज हुन्छ कि यो डिआइई भन्ने हुन्छ, तपाईँलाई काम लाग्छ टिप्नु भए हुन्छ। डिआइई तिनवटा अक्षर है, क्यापिटल डी, क्यापिटल I र ई। डी भनेको डिभाइस, तपाईँको डिभाइस भनेको भाँडो गतिलो हुनु पर्यो कि। जस्तो अघि मैले मेरो ल्यापटपमा के भने इन्टरनेट गयो, इन्टरनेट जाने बित्तिकै एक्कासी मेरो त्यो साउन्ड कार्ड नै खाइदियो ल्यापटपको, मेरो ल्यापटपै चलेन। अनि म एकदम छटपट्टि रहेँ, डकुमेन्ट मेरो ल्यापटपमा छ, ल्यापटपै बिग्रियो। त्यसपछि मैले फेरि सरको ल्यापटपबाट अनि क्लास जोइन गरेर आएँ। अनि अर्कोचोटि के भयो भने बिचमा फेरि आई भनेको इन्टरनेट छैन भने पनि हाम्रो moe.moecdc.gov.np को यसरी चाहिँ हामीले पाठ्यक्रम हेर्नुपर्छ भनेर भनिरहनुभन्दा त्यो देखाउनै पाइयो भने मजा हुन्छ। त्यसकारण आई भनेको इन्टरनेट हुनुपर्छ हाम्रो अनलाइन ट्रेनिङमा। तपाईँसँग मोबाइल अलिकति राम्रै खालको हुनु पर्यो होइन, त्यो चाहिँ डिभाइस हो क्या, ल्यापटप हुनु पर्यो, अनि त्यसपछि इन्टरनेट पनि हुनु पर्यो। र जसले हामीलाई त्यो डाटा लिएर चाहिँ चलाउनु पर्ने हुनाले कतिपय कुराहरू देखिँदैन, सुनिँदैन, अड्केर बसिरहेको हुन्छ, त्यसले समस्या पार्छ। र ई मिन्स इलेक्ट्रिसिटी, लाइन गयो भने यो क्लास झ्यारझ्यार हुन्छ। सायद शनिबार त झन् धेरैको लाइन जान्छ, त्यसकारण लाइन नजाने ठाउँमा सुरक्षित भएर त बसेर अनुरोध गर्दै अब आज जे जति कुराहरू सिकियो त्यो रिफ्लेक्सन भोलि आउँछ होला, सायद त्यो रिफ्लेक्सन सरस म्याम मार्फत म कहाँ पनि आइपुग्ला भन्ने लाग्छ। यहाँहरू सबैले त्यो बनाउनु होला, किनकि अनलाइन मोडबाट सिकेको कुरालाई रिपोर्ट बनाउनु पर्छ।
हस् सर।
त्यो रिपोर्ट चाहिँ अब नवराज सरले भन्नुभएकै छ, रिपोर्ट प्रकार भोलि कसले पढ्ने भन्ने कुरा भोलि नै सरले त्यो एउटा जुन will name भन्ने हुन्छ एउटा होइन, will name भन्ने हुन्छ, त्यसबाट चाहिँ त्यो एउटा रोटेट।
को माध्यमबाट यो तालिमका सेसनहरू चले, यसलाई सरलाई विशेष धन्यवाद र अरू सहभागी सर म्याडम सबैलाई धन्यवाद। अब यी सिकेका कुराहरूलाई होइन कसरी हाम्रो कक्षा कोठासम्म लैजान सकिन्छ, व्यवहारमा उतार्न सकिन्छ, यसका लागि हामी सबैको अन्तिम लक्ष्य नै यही हो, यसलाई कक्षा कोठासम्म कसरी पुर्याउने र हाम्रा भाइ बहिनीहरूलाई व्यवहारमा कसरी उतार्ने भन्ने कुरा नै हो। यति भन्दै अब आजको हाम्रो ठिक समयमा हाम्रो कक्षा सकिएको छ। त्यहाँ समय हामी कति बजे आउने, कति बजे के के सेसन मैले सबैलाई मेल मार्फत जानकारी गराइसकेको छु। 10:30 बजे चाहिँ हामी।